नमस्ते।
नमस्ते।
नमस्ते ममदान, खाजा सुरु भयो?
सुरु भयो।
के छ आजको खाजा? अब नुडल सुप।
सुप।
चाउचाउ सुप।
नुडल सुपमा सबै भेजिटेबल राखेर होइन त? हस् त guys, welcome back to our new vlog. लुगा त सुक्यो होला है, कस्तो जाडो जाडो भयो, लाउनु पऱ्यो।
सुई छ।
खै स्वेटरहरू सुक्यो कि कस्तो चिसो भयो, हावा यस्तो जाडो जाडो छ, चिसो भएछ क्या। स्वेटर ल्याउनु त रातो स्वेटर, चिसो चिसो भयो, रातो स्वेटर लाउनु पऱ्यो। छोराले त जाडो भएन नि?
अन्त छैन, माथि आइनेको।
छैन? हजुर सुक्यो छैन र के लाउँदैछ? खोइ सुकेको छ, यस्तो मजाले सुकेको छ, मजाले यस्तो मजाले सुकेको छ, कहाँ नसुक्नु नि।
510 ग्राम माइनस गर्ने होला 30 केजी 920मा।
त आमा छोराको पढाइ हुँदैछ, आमा छोराको।
हजुर।
के ल्याएको हो? तरकारी, लसुन प्याज, के पकाउने त? गुन्द्रुक
होइन, मसेर।
मस्यौला। ठिक छ। चामल कति छ? चामल
छ।
कति 2-4 दिनलाई त पुग्छ, ठिकै छ।
ठिक छ।
तरकारी के मस्यौरा, आलु मस्यौला, गुन्द्रुक नै हाल्ने र होइन?
तरकारी। आलु मसला हजुर। होइन।
हाल्ने पनि हालौँ।
होइन।
यो भयो, यो भयो होइन। अब हाम्रो यो र यो भयो आलु र मस्यौरा। यतापट्टि लसुन केलाइँदैछ, लसुन भयो यतापट्टि। अनि यहाँ छोरा चाहिँ तल होमवर्क नसकेर अब फेरि यहाँ पकाउने भान्सामा होमवर्क सुरु गरिँदैछ। अनिखेरि अब यता चाहिँ भयो। अब यो काटेपछि बाँकी मस्यौरा त अहिले भुट्न हुन्छ कि मस्यौरा भुटेर एकैचोटि गरौँ त के गर्नु?
हुन्छ, मसला भुट्ने अनि।
गाई साथीहरू, अब चाहिँ यहाँ लसुन, हरियो लसुनको कटिङ सुरु हुँदैछ यो आलु मस्यौराको लागि। यो हरियो लसुनको टुक्रा यो चाहिँ सेतो हरियो लसुन काटिँदैछ। साग पनि पकाउने ममदन भुट्ने होला, के गर्नेले भुट्ने?
साग भुट्ने भने। भुट्ने हजुर।
ल ठिक छ, ल भुट्ने, साग भुट्ने होइन। यो यति रहेछ, यो सबै नै पकाइदिन्छ। अब यो के राखेर होइन, सबै नै पकाइदिन्छ ल। गरौँ। निनी आयो आयो आयो। ल साथीहरू, हाम्रो यहाँ साग पनि काटेर रेडी भयो। अब यता यो पाक्यो आलु मस्यौरा, अब ठिक्क हुन्छ। तातो तातो छ भनेर,
हजुर।
तातो तातो छ भनेर बाबुलाई चाहिँ सेलाउनु राखिदिएको छ क्या त्यहाँ।
ए
र साग नै पाक्दैछ होइन। झ्याप लसुन प्याज हालेको छ, ऊ छ होइन।
साग पाएको छैन? साग पाएको छैन?
साग पाकेको छैन, यहाँ सबै हालेको छ, मस्यौराहरू हो, लसुन ससुन सबै हालेको छ। झापचुप चपाउने खाने, त्यो छान्नी सान्नी होइन, बुझ्यो नि?
बुझ्यो।
ल ठिक छ नि, खानुपर्छ मजाले।
ठिक छ।
सेलाउँछ नि, हात सात धोराउने है। अनि त्यसपछि एकछिन सेलाउँछ भने फेरि के अरे ऊ चाहिँ ऊ यो काउलीको अचार चाहिँ खाऊँ न आज ल, यसो काउलीको अचार त्यो बाबुलाई त्यो साग राख्दैनौँ होइन,
हुन्छ। हामी एकछिनमा खाने होइन, खाँदै गर्छ।
यसले खाँदै गर्छ भन्दा नि अब ठिक हुन्छ। त्यो काउलीको अचार यसो निकाल्दै गरौँ उ गरौँ होइन। काउलीको अचार खाऊँ, कस्तो भएछ हेरौँ होइन। त्यहीँ छ, त्यही छ र यहीँ रहेछ। त्यो माथि माथिको त निकाल्नुपर्छ क्या हुन्छ है, माथि माथिको निकाल्नु कस्तो के मोबाइलै क्लियरै आएन। सुरु भयो खानालाई। ल अब हामी पनि खाने हो। काउलीको अचार निकालेँ मैले होइन। यो फेरि बाबुलाई होइन नि, फेरि बाबुलाई होइन, हामीलाई भयो काउलीको अचार है।
हजुर। ओके।
अब काउलीको अचार भयो, अब हामी पनि खानु पऱ्यो, मामुलाई बोलाउनु पऱ्यो, अनि हामी पनि खानु पऱ्यो। अब जाडोमा खाने होइन त, त्यही त। नन्दन अनि हामी पनि खाउँ अब, ठिकै हुन्छ, खाँदा उ गर्दा ठिकै हुन्छ।
अहिले खान्छ।
पसौँ ठिक्क पसौँ, यो त खाजा पनि घटेको छैन, ठिकै ठिकै छ। पेट डुम्म भएर पुग्छ मलाई त, पेट डुम्म भइछ। भोलि बिहान चाहिँ गुन्द्रुक र ढिँडो खानु पर्ला जस्तो छ है।
हुन्छ हुन्छ।
हरियो लसुन ससुन राखेर गुन्द्रुक र ढिँडो के,
मिठो हुन्छ।
गुन्द्रुक र ढिँडो खाऊँ न। ल है साथीहरू, यस्तै छ आजको हाम्रो चाहिँ अब आलु मस्यौराको तरकारी, आलु मस्यौरामा रस झोल, एक आलु काउलीको के काउलीको अचार भयो, साग भयो। हाम्रोको चाहिँ हाम्रो अब यस्तै छ। यो आमा छोरा राति राति यो चिसोमा कहाँ कौसी कौसी डुलिरह, यो राति राति चिसोमा कहाँ कौसी कौसी डुलिरह, यसो कौसीतिर डुल्न मन लाग्यो त्यही भएर यस्तो चिसोमा जम जम ल। आइयो आइयो
आइयो।
आइयो हजुर
बनाउँछु।
ढोका ल ठिक छ।